हामी गणतन्त्रको धरोहर शीतल निवास, राष्ट्रपति भवन शीतल निवासबाट तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। भर्खरै हामीले तपाईँहरूलाई जानकारी गरायौँ। हिजो बेलुका राति 12:45 मा एउटा सूचना आएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनकारी जेनजी पुस्ताको प्रस्ताव, संविधानविदहरूसँगको कुराकानी र राजनीतिक दलहरूसँगको संवाद, सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शपछि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने निर्णय सुनाउनु भएको थियो। त्यो निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। त्यसको एउटा मात्रै दुईटा विवादको चुलो छ। हामीलाई शीतल निवासबाट प्राप्त भएको जानकारी अनुसार राष्ट्रपति रामचन्द्र पौडेल सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गर्न तयार हुनुभएको छ, तर प्रदर्शनकारीले त्यसभन्दा अगाडि संविधान के अरे प्रतिनिधि सभा संसद विघटनको प्रस्ताव राखेका छन्, जुन कुरा गणतन्त्रको धरोहर र आन्दोलनकारीका माग सम्बोधन गर्नका लागि नेपालको संविधान संशोधन गर्नुपर्ने हुन्छ र त्यो संविधान संशोधन गर्नका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था र भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली आयोग गठनका विषय यही संविधानलाई संशोधन गरेर गर्नुपर्ने भएको कारण जेनजी पुस्ताले उठाएको माग समेत पुरा हुन नसक्ने र पछि यो रगत बलिदान खेर जाने अवस्था देखेर राष्ट्रपति अन्तरिम सरकार गठन गर्न तयार हुनुभएको तर प्रतिनिधि सभा विघटन गर्न नसकिने निर्णय सुनाएपछि त्यसकै विषयमा छलफल भइरहेको छ। र संविधान सम्मत निकास निकाल्नका लागि राजनीतिक दलहरूदेखि नागरिक समाजसम्मले आवाज बढाइरहँदा र सडकमा संविधान सम्मत निकास खोजिनुपर्छ भन्ने आवाज बुलन्द हुन थालेपछि प्रदर्शनकारी र नयाँ आवाज सबैलाई समेटेर राष्ट्रपतिले नयाँ निकासका लागि भूमिका निर्वाह गर्ने क्रममा यो अहिले यतिखेरसम्म मुलुकले अन्तरिम प्रधानमन्त्री पाउन सकेको छैन। वर्षा भइरहेको छ। मुलुकको अवस्था, खास गरी काठमाडौँको अवस्था निकै तरङ्गित छ। हामी यतिखेर तपाईँहरूलाई यस बिचमा पनि प्रेसले आफ्नो धर्म निर्वाह गर्दै शीतल निवासमा गणतन्त्रको धरोहरको अगाडि यो पछाडि जलेको दृश्य हामीले देखेका थियौँ। जलेका दृश्यका बीच केही भागहरू जलेका छन्, तर उठ्नै नसक्ने गरी नेपाल जलेको छैन। हामी लडेका छौँ तर उठ्नै नसक्ने गरी नेपाली लडेका छैनन् भन्ने सन्देश दिनका लागि शीतल निवास अगाडि उभिएर म तपाईँहरूलाई यो विषयमा जानकारी दिइराखेको छु। र सम्भवतः प्रतिनिधि संसद विघटन पहिला कि अन्तरिम सरकारका प्रधानमन्त्री नियुक्ति पहिला भन्ने विषयमा छलफल संवाद भएर, विवाद नभनौँ यसलाई, संवाद भएर उचित निकास आउनेछ। जेनजी पुस्ताले उठाएको आवाज, खास गरी कुशासन भ्रष्टाचार विरुद्धको अभियान र प्रत्यक्ष निर्वाचित कार्यकारीको यो आवाज संविधान सम्मत निकासबाट अगाडि बढ्नेछ। हिजो राति हामीले सुने जस्तो मुलुकमा फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै जाने भयो, एउटा वंशको शासन आउने भयो भनेर जसरी अफवाह फैलिएको थियो, ती अफवाहहरू चिरेर नेपाल फेरि शान्त रूपमा अगाडि बढ्नेछ र जुन क्षति भएको छ भौतिक क्षति, नेपाली सबै मिलेर हामी यसलाई उठाउन सक्नेछौँ भन्ने तपाईँहरूलाई सन्देश प्रवाह गर्नका लागि यो पानी र झरीको बिचमा पनि शीतल निवासको बिचमा उभिएर मैले तपाईँहरूलाई यति जानकारी गराएको छु। जनता टाइम्सको आगामी अङ्कमा फेरि यस्तै सूचना लिएर तपाईँहरूको बिचमा म आउने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते। दर्शकवृन्द, तपाईँहरू यतिखेर शीतल निवासको दृश्य देखिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र आन्दोलनकारी जेनजी समूहका प्रतिनिधिहरूबीच शीतल निवासमा वार्ता भइरहेको छ र यो वार्तामा हिजो बेलुका एउटा सूचना आएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदर्शनकारीका माग बमोजिम सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्ने र उहाँले आज शपथ लिएपछि मन्त्री परिषदको सिफारिसका आधारमा बाँकी कामहरू अगाडि बढाउने भनेर निर्णय सुनाउनु भएको। उहाँले सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष, राजनीतिक दलका नेताहरू र प्रदर्शनकारी र संविधानविदसँग कुराकानी गर्नुभएको जानकारी आएको थियो र आज बिहानै ती कामहरू हुने भनिएको थियो, तर यति बेलासम्म नयाँ प्रधानमन्त्री नियुक्त भएको छैन। शीतल निवासको अग्रभाग जलेको छ, तर पछाडि शीतल निवासको जुन सामान्य राष्ट्रपति रहने गणतन्त्रको धरोहर सम्माननीय राष्ट्रपति रहने निवासलाई केही भएको छैन, अगाडिको भाग मात्रै जलेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अगाडिको भाग जलेको छ। यतिखेर सुरक्षाकर्मीले तैनाथ दिइरहेको छ। छलफल भएको छ र हामीलाई प्राप्त जानकारी अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी पुस्ताको आन्दोलन प्रदर्शनकारीको माग प्रस्ताव बमोजिम सुशीला कार्कीलाई प्रधानमन्त्रीमा, अन्तरिम सरकारका प्रधानमन्त्रीमा नियुक्त गर्ने सहमति जनाउनु भएको छ। तर सरकारको सिफारिस बिना गणतन्त्रको धरोहर जननिर्वाचित संस्था प्रतिनिधि सभा विघटन गर्न र संसद विघटन गर्न नसकिने अडान राख्नुभएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री पहिला नियुक्त गर्ने कि प्रतिनिधि सभा विघटन गरेर संसद विघटन गरेर प्रधानमन्त्री नियुक्त गर्ने भन्ने विषयमा बिहानदेखिको छलफलमा अहिलेसम्म निकास आउन सकेको छैन। नेपालको संविधानले प्रतिनिधि सभाका सदस्य बाहेक अरू अन्य व्यक्ति प्रधानमन्त्री हुन नसक्ने व्यवस्था गरेको छ। यसअघि 2069 सालमा संविधान सभाको दोस्रो निर्वाचन गराउने सन्दर्भमा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकार गठन भएको थियो। त्यो सरकारले संविधान सभाको निर्वाचन गराएर हस्तान्तरण गरे पनि त्यसपछि सर्वोच्च अदालतमा परेको मुद्दामा हाल नाम प्रधानमन्त्रीका लागि नाम प्रस्तावित भएका व्यक्तित्व सुशीला कार्की र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको इजलासले फेरि यस प्रकारको सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश बहालवाला या अवकाश पाएका व्यक्ति फेरि नेपालको संविधान अनुसार कार्यकारी प्रमुख हुन नसक्ने व्यवस्था गर्नु भनेर परमादेश जारी गर्नुभएको थियो। आज त्यसको एउटा फैसलाकर्ता सुशीला कार्कीकै नाम प्रधानमन्त्रीमा प्रस्तावित भएको छ र यो संविधानले नदिने तर्क कानुनविदहरूको छ र नेपाल बार एसोसिएसनले आजै संविधान सम्मत निकास हुनुपर्छ भनेर आन्दोलन, देशभर आन्दोलन घोषणा गरेको छ। यो बीचमा यही कारणले शीतल निवासमा अहिलेसम्म निकास आइसकेको छैन र तपाईँहरूलाई हामीले यो देखाइरहेका छौँ जुन दृश्य शीतल निवास गणतन्त्रको धरोहरमा आगो लागेको दृश्य, आगजनी भएको बलेको दृश्य देखेको तपाईँहरूलाई म यो ठाउँबाट त्यही शीतल निवासको दृश्य देखाइरहेको छु, जहाँभित्र नयाँ सरकार गठनका विषयमा छलफल भइरहेको छ र बाहिर सुरक्षाकर्मीले तैनाथ दिइरहेका छन्। जनता टाइम्सको नियमित प्रस्तुति अर्को भिडियो समाचार लिएर तपाईँहरूको बीचमा म पुनः उपस्थित हुनेछु। तबसम्मका लागि बिदा माग्छु। नमस्ते।